सम्पूर्णमा नमस्ते। नेप्से नाउमा आज पनि यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिआइसीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। आजसम्म ट्रेड टावर लिमिटेडको रिजर्भ फरेन इम्प्लोइमेन्टमा 57,639 जनाले चाहिँ अप्लाई गरिसकेको छ। त्यस्तै गरी अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से आज 9.98 अङ्कले घटेर 0.38 अङ्क पर्सेन्टले चाहिँ घटेर 2610.40 अङ्कमा आइपुगेको छ। आज 86वटा कम्पनी बढेको छ भने 159वटा कम्पनी घटेको छ। त्यस्तै गरी एउटा चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 10%ले बढेको छ, ओएमपिएल 10%ले बढेको छ, C30MF 10%ले बढेको छ, क्रेस्ट 9.99%ले बढेको छ, WNLB 8.11%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा HPPL 9.99%ले घटेको छ, RFPL 6.74%ले घटेको छ, CRBL 4.61%ले घटेको छ, SAPDBL 4.02%ले घटेको छ, BPCL 3.72%ले घटेको छ। त्यस्तै गरी आज टप 5 टप टर्नओभरमा राधी, NGPL, SHPC, UPCL र NRN रहेको छ भने टप 5 टप भोल्युममा NGPL, UPCL, Radhi, HIDCLB र SHPC रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा NGPL, Radhi, UPCL, SHPC र रिडी रहेको छ। त्यस्तै गरी आज मार्केट समरीमा टोटल टर्नओभर आज चाहिँ 7 अर्ब 63 करोड 41 लाख 93,693.73 भएको छ भने टोटल ट्रेडेड सेयर 1,84,37,942 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 65,884, टोटल स्क्रिप ट्रेडेडमा 319वटा कम्पनीको भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन 43 खर्ब 42 अर्ब 29 करोड 96 लाख 87,079.85 पुगेको छ भने total float market capitalisation rupees 14 खर्ब 47 अर्ब 65 करोड 15 लाख 73,878.95 भएको छ। त्यस्तै गरी आज नेप्सेलाई चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डको तल तल क्लोजिङ दिँदै गएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि सपोर्ट ब्यान्डतिर अगाडि बढिरहेको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 200को EMA भन्दा पनि तल बजारले क्लोजिङ दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि बजार बेरिसमै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि पनि बजारले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। 926को EMA क्रसबाट हेर्दाखेरि दुवै EMA भन्दा पनि तल बजार रहेर क्लोजिङ दिएको छ र घटिरहेको देख्न सकिन्छ। त्यस्तै गरी 926कै EMA क्रसबाट हेर्दाखेरि दुवै 926कै EMA भन्दा पनि तल बजार रहेको र बजार घटेर क्लोजिङ भएको देख्न सकिन्छ। त्यस्तै गरी बजारलाई म्याक्डीबाट हेर्दाखेरि बजार बेरिस क्रसओभर नै दिइरहेको र बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ र हिस्टोग्रामहरू पनि जिरोभन्दा तल रात रेड बन्दै र अलि लामो बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि RSI आज 35.44मा रहेको छ। त्यस्तै गरी MFI 31.18मा रहेको छ र स्टोक ओभरसोल्ड जोनमा गइसकेको देख्न सकिन्छ र 4.15मा रहेको देख्न सकिन्छ। हस् त, यति जानकारी गराउँदै आजको लागि नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।